देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब हामी एक नहुने, देशको विषयमा चिन्ता नगर्ने, आफ्नो मात्रै विषयमा चिन्ता गर्ने हो भने भोलि विदेशीले डढाल्नामा लात हान्छ, त्यतिखेर थाहा हुन्छ ए केही मान्छेले त एक भएर काम गरौँ भनेका थिए भनेर। देखिसक्नु भएको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेको यो देशको संविधान हो। त्यही संविधान 7 पेजको छ। त्यो 7 पेजको संविधान अक्षरशः कार्यान्वयन गर्ने हो भने हाम्रो देशको परराष्ट्र नीति, आर्थिक नीति, सामाजिक नीति, व्यापार नीति जम्मै कुरो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ। हामी पृथ्वीनारायण शाहले बनाएको संविधानलाई केही मतलब नगरेर विदेशीले बनाएको संविधान अहिले कार्यान्वयन गरिराखेका छौँ। यो संविधान विदेशीले बनाएकाले यो देशको हित गर्दैन। अहिले निकट भविष्यमा हुने भनिएको चुनावको केही चर्चा गर्नुपर्ने यो विषयमा छ। हाम्रा जेनजी भाइहरूले 76 जना युवाले ज्यान आहुति दिए फागुन 21 को चुनावका लागि होइन, केही लुसिफरलाई प्रधानमन्त्री र मन्त्री बनाउन होइन। देशमा व्याप्त भ्रष्टाचार, असुरक्षा, शैक्षिक माफिया, यो देशमा रोजगार नपाएर विदेशी विदेशमा जानुपर्ने कारणले जनताले विद्रोह गरे। तर राष्ट्रपति केपी शर्मा ओली, प्रचण्डले र सुशीला कार्कीले षड्यन्त्र गरेर समाप्त भइसकेको संविधानलाई उहाँहरूले अहिले सास भर्न खोज्नुहुँदैछ। तपाईँले थाहा पाउनुभयो होला, म बारम्बार भन्ने गर्छु, साँचो बाङ्गो छ भने जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। यो 72 सालको संविधान अथवा 62-63 सालको परिवर्तनको साँचो बाङ्गो छ। प्रचण्डले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। केपी शर्मा ओलीले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। अहिले हुँदै हुँदै सुशीला कार्कीले इट्टा बनाउन खोज्दै हुनुहुन्छ, इट्टा बाङ्गै निस्केको छ। त्यसैले म भन्छु, पहिले साँचो फेरौँ। जबसम्म यो 72 सालको संविधानको साँचो रहन्छ, यो साँचोमा कस्ता मान्छे आउँछन्? अपराधी मात्रै आउँछन्। म बारम्बार भन्ने गर्छु, यो 72 सालको संविधान भनेको अपराधीले, तपाईँले भन्नुहोला कसरी अपराधी? हाइज्याकर, 17,000 मार्ने, सुतेका ठाउँमा टाउको काट्नेले बनाएको संविधान। किन बनाए? अपराधलाई संरक्षण गर्न बनाए। अनि के गरिराखेका छन्? अपराधीलाई संरक्षण गरेर अपराधीलाई प्रोत्साहन दिएका छन्। अहिले बजारमा आएका नेता, सरकार बनाउँछु भन्ने नेता, उहाँहरूले मान्छे मार्न सौभाग्य पाउनु भएन, उहाँहरूले हाइज्याक गर्ने सौभाग्य पाउनु भएन, उहाँहरूले पनि जनतालाई ठग्नुभयो, सिंहदरबार डढाउनु भयो। अहिलेका प्रस्तावित प्रधानमन्त्री स्वतन्त्र पार्टीका जवाब दिनुहोस्, तपाईँले सिंहदरबार डढाउँछु भनेको थियो, किन सिंहदरबार डढु? सिंहदरबार डढ्दाखेरि नगरपालिकाका दमकल किन आएनन्? नगरपालिकाको गाडीले पानी किन बाँडो? त्यसको अर्थ यो आन्दोलनको पछाडि बालेन शाह, प्रचण्ड र रविको संलग्नता छ। देशको यत्रो ठुलो नोक्सानी भयो, कहिल्यै नडरेको सिंहदरबार डढु, न्यायको आस्था सर्वोच्च अदालत डढु, व्यवस्थापिका डढु, पार्टीका टोटल कार्यालय डढे, 142वटा नेताका घर डढे। कसैले किन डढो? सर्वोच्च अदालत किन डढो? संसद किन डढो? पार्टीका कार्यालय किन डढे? जनताले के परिवर्तन खोज्यो? कसैले सोचे? सोचेनन्। 36 सालमा राजा वीरेन्द्रले गोर्खापत्र संस्थान डढ्दा निर्दल र बहुदलको चुनाव गरे।
46 सालमा जनताले पञ्चायतमा विद्रोह गरे भनेर बहुदल दिए। 65-63 सालमा राजा ज्ञानेन्द्रले जनताले विद्रोह गरे, परिवर्तन खोजे, विकास हुन्छ समृद्धि हुन्छ भने म जङ्गल लागेँ भनेर हिँडे। अहिलेको यो आन्दोलनमा जनताले के खोजेका थिए, किन सम्बोधन भएन? यो सम्बोधन नभइकन गरिएको चुनावले केही पनि उपलब्ध हुँदैन। चुनाव गरिए पनि अर्को विद्रोह हुन्छ। त्यसैले अब यो सरकारलाई म अनुरोध गर्छु, राजा जेनजी र दलको बिचमा एउटा सम्झौता गराउनुहोस्। तपाईँहरू जेनजीले के माग राखे, दलहरूले के के गल्ती गरेका थिए, राजाले छोड्दा के अपेक्षा राखेर छोडेका थिए, यदि त्यो बाटो जानुभयो भने मात्रै यो देशको हित हुन्छ। यो काम नलाग्ने संविधान, यो विदेशीले बनाएको संविधान, यो देश समाप्त पार्न बनाइदिएका संविधान र अपराधी मात्रै अगाडि आउने। यो देशमा जनताले पनि अपराधी खोजी खोजी भोट हाल्छ, निरपराध मान्छेलाई जनताले पत्याउँदैन। त्यसैले म अनुरोध गर्छु, अब पनि हामीहरूले हेलचेक्राइ गऱ्यौँ। हाम्रो देशको छिमेकी सिक्किम के भयो हेर्नुहोस्, हाम्रो देशको नजिकै छिमेकी अफगानिस्तान के भयो हेर्नुहोस्। अफगानिस्तान अमेरिका र रुसको द्वन्द्वको बाई प्रोडक्ट हो। हामी अमेरिका र चिनको द्वन्द्वमा फस्दैछौँ। यो फसाउने भनेको यो 72 सालको संविधान हो। जबसम्म यो संविधान समाप्त हुँदैन, पृथ्वीनारायण शाहको दिव्य उपदेशको आधारमा संविधान लेखिँदैन, यो देशको एकता कायम हुँदैन, जनताले रोजगार पाउँदैनन्, शिक्षा छैन। आज मात्रै मैले बिहान समाचार सुन्दै थिएँ, अब क्रान्तिकारीले युनिभर्सिटीमा चाबी लायो। हाम्रा देशका विद्यार्थी नेता युनिभर्सिटीमा चाबी लाउँछन्, के काम हो? मालिकले त्यही भनिदिएको छ। त्यसैले म अनुरोध गर्छु, हामी ठन्डा दिमागले सोचौँ, हामी एक भनेर हिँडौँ। पृथ्वीनारायण शाहको पृथ्वी पथै यो देशको निकासको एउटै उपाय हो भनेर यो कार्यक्रम गरिदिनु भयो, यो कार्यक्रमका लागि बोल्न दिनुभयो, त्यसमा पनि पहिलो प्राथमिकता दिएर बोल्न दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै फेरि एकचोटि 27 गते हामीहरूले राष्ट्रिय एकता दिवस घर घरमा मनाउँ। तपाईँ टोल टोलमा मनाउनुहोस्, गाउँ गाउँमा मनाउनुहोस्, जिल्ला जिल्लामा मनाउनुहोस्। जसले यो हामीलाई नेपालीको पहिचान दियो, नेपाली नाम दियो, त्यसको नामकाला जन्म जयन्ती अपनाउँदा मनाउँदा कुनै लाज हुँदैन। यहाँ गान्धी र माओका फोटा बोल्न हुन्छ। यो देश गान्धीले एकीकरण गरेको देश होइन, यो देश माओले एकीकरण गरेको देश होइन, यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। त्यसैले पृथ्वीनारायण शाहले एकीकरण गरेकोमा लाज मान्नुपर्ने कुनै कारण छैन भन्दै यो विचारमा सम्पूर्ण जनतालाई सहभागी हुनका अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब हामी एक नहुने, देशको विषयमा चिन्ता नगर्ने, आफ्नो मात्रै विषयमा चिन्ता गर्ने हो भने भोलि विदेशीले डढाल्नामा लात हान्छ, त्यतिखेर थाहा हुन्छ ए केही मान्छेले त एक भएर काम गरौँ भनेका थिए भनेर देखिसक्नु भएको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश भनेको यो देशको संविधान हो। त्यही संविधान 7 पेजको छ। त्यो 7 पेजको संविधान अक्षरशः कार्यान्वयन गर्ने हो भने हाम्रो देशको परराष्ट्र नीति, आर्थिक नीति, सामाजिक नीति, व्यापार नीति जम्मै कुरो पृथ्वीनारायण शाहको दिव्य उपदेशमा छ। हामी पृथ्वीनारायण शाहले बनाएको संविधानलाई केही मतलब नगरेर विदेशीले बनाएको संविधान अहिले कार्यान्वयन गरिराखेका छौँ। यो संविधान विदेशीले बनाएकाले यो देशको हित गर्दैन। अहिले निकट भविष्यमा हुने भनिएको चुनावको केही चर्चा गर्नुपर्ने यो विषयमा छ। हाम्रा जेनजी भाइहरूले 76 जना युवाले ज्यान आहुति दिए फागुन 21 को चुनावका लागि होइन, केही लुसिफरलाई प्रधानमन्त्री र मन्त्री बनाउन होइन।
देशमा व्याप्त भ्रष्टाचार, असुरक्षा, शैक्षिक माफिया, यो देशमा रोजगार नपाएर विदेशी विदेशमा जानुपर्ने कारणले जनताले विद्रोह गरे। तर राष्ट्रपति केपी शर्मा ओली, प्रचण्डले र सुशीला कार्कीले षड्यन्त्र गरेर समाप्त भइसकेको संविधानलाई उहाँहरूले अहिले सास भर्न खोज्नुहुँदैछ। तपाईँले थाहा पाउनुभयो होला, म बारम्बार भन्ने गर्छु, साँचो बाङ्गो छ भने जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। यो 72 सालको संविधान अथवा 62 63 सालको परिवर्तनको साँचो बाङ्गो छ। प्रचण्डले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। केपी शर्मा ओलीले इट्टा बनाउन खोजे, इट्टा बाङ्गै निस्को। अहिले हुँदै हुँदै सुशीला कार्कीले इट्टा बनाउन खोज्दै हुनुहुन्छ, इट्टा बाङ्गै निस्केको छ। त्यसैले म भन्छु, पहिले साँचो फेरौँ। जबसम्म यो 72 सालको संविधानको साँचो रहन्छ, यो साँचोमा कस्ता मान्छे आउँछन्? अपराधी मात्रै आउँछन्। म बारम्बार भन्ने गर्छु, यो 72 सालको संविधान भनेको अपराधीले, तपाईँले भन्नुहोला कसरी अपराधी? हाइज्याकर, 17,000 मार्ने, सुतेका ठाउँमा टाउको काट्नेले बनाएको संविधान। किन बनाए? अपराधलाई संरक्षण गर्न बनाए। अनि के गरिराखेका छन्? अपराधीलाई संरक्षण गरेर अपराधीलाई प्रोत्साहन दिएका छन्। अहिले बजारमा आएका नेता, सरकार बनाउँछु भन्ने नेता, उहाँहरूले मान्छे मार्न सौभाग्य पाउनु भएन, उहाँहरूले हाइज्याक गर्ने सौभाग्य पाउनु भएन, उहाँहरूले पनि जनतालाई ठग्नुभयो, सिंहदरबार डढाउनु भयो। अहिलेका प्रस्तावित प्रधानमन्त्री स्वतन्त्र पार्टीका जवाब दिनुहोस्, तपाईँले सिंहदरबार डढाउँछु भनेको थियो, किन सिंहदरबार डढो? सिंहदरबार डढ्दाखेरि नगरपालिकाका दमकल किन आएनन्? नगरपालिकाको गाडीले पानी किन बाँडो? त्यसको अर्थ यो आन्दोलनको पछाडि बालेन शाह प्रचण्ड र रविको संलग्नता छ। देशको यत्रो ठुलो नोक्सानी भयो, कहिल्यै नडरेको सिंहदरबार डढो, न्यायको आस्था सर्वोच्च अदालत डढो, व्यवस्थापिका डढो, पार्टीका टोटल कार्यालय डढे, 142वटा नेताका घर डढे। कसैले किन डढो? सर्वोच्च अदालत किन डढो? संसद किन डढो? पार्टीका कार्यालय किन डढे? जनताले के परिवर्तन खोज्यो? कसैले सोचे? सोचेनन्। 36 सालमा राजा वीरेन्द्रले गोर्खापत्र संस्थान डढ्दा निर्दल र बहुदलको चुनाव गरे। 46 सालमा जनताले पञ्चायतमा विद्रोह गरे भनेर बहुदल दिए। 65-63 सालमा राजा ज्ञानेन्द्रले जनताले विद्रोह गरे, परिवर्तन खोजे, विकास हुन्छ, समृद्धि हुन्छ भने म जङ्गल लागेँ भनेर हिँडे। अहिलेको यो आन्दोलनमा जनताले के खोजेका थिए, किन सम्बोधन भएन? यो सम्बोधन नभइकन गरिएको चुनावले केही पनि उपलब्ध हुँदैन। चुनाव गरिए पनि अर्को विद्रोह हुन्छ। त्यसैले अब यो सरकारलाई म अनुरोध गर्छु, राजा, जेनजी र दलको बिचमा एउटा सम्झौता गराउनुहोस्। तपाईँहरू जेनजीले के माग राखे, दलहरूले के के गल्ती गरेका थिए, राजाले छोड्दा के अपेक्षा राखेर छोडेका थिए, यदि त्यो बाटो जानुभयो भने मात्रै यो देशको हित हुन्छ। यो काम नलाग्ने संविधान, यो विदेशीले बनाएको संविधान, यो देश समाप्त पार्न बनाइदिएका संविधान र अपराधी मात्रै अगाडि आउने। यो देशमा जनताले पनि अपराधी खोजी खोजी भोट हाल्छ, निरपराध मान्छेलाई जनताले पत्याउँदैन। त्यसैले म अनुरोध गर्छु, अब पनि हामीहरूले हेलचेक्राइ गऱ्यौँ। हाम्रो देशको छिमेकी सिक्किम के भयो हेर्नुहोस्, हाम्रो देशको नजिकै छिमेकी अफगानिस्तान के भयो हेर्नुहोस्। अफगानिस्तान अमेरिका र रुसको द्वन्द्वको बाई प्रोडक्ट हो। हामी अमेरिका र चीनको द्वन्द्वमा फस्दैछौँ।
यो फसाउने भनेको यो 72 सालको संविधान हो। जबसम्म यो संविधान समाप्त हुँदैन, पृथ्वीनारायण शाहको दिव्य उपदेशको आधारमा संविधान लेखिँदैन, यो देशको एकता कायम हुँदैन, जनताले रोजगार पाउँदैनन्, शिक्षा छैन। आज मात्रै मैले बिहान समाचार सुन्दै थिएँ, अब क्रान्तिकारीले युनिभर्सिटीमा चाबी लायो। हाम्रा देशका विद्यार्थी नेता युनिभर्सिटीमा चाबी लाउँछन्, के काम हो? मालिकले त्यही भनिदिएको छ। त्यसैले म अनुरोध गर्छु, हामी ठन्डा दिमागले सोचौँ, हामी एक भनेर हिँडौँ। पृथ्वीनारायण शाहको पृथ्वी पथै यो देशको निकासको एउटै उपाय हो भनेरै यो कार्यक्रम गरिदिनु भयो, यो कार्यक्रमका लागि बोल्न दिनुभयो, त्यसमा पनि पहिलो प्राथमिकता दिएर बोल्न दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै फेरि एकचोटि 27 गते हामीहरूले राष्ट्रिय एकता दिवस घर घरमा मनाउँ। तपाईँ टोल टोलमा मनाउनुहोस्, गाउँ गाउँमा मनाउनुहोस्, जिल्ला जिल्लामा मनाउनुहोस्। जसले यो हामीलाई नेपालीको पहिचान दियो, नेपाली नाम दियो, त्यसको नामकाला जन्म जयन्ती अपनाउँदा मनाउँदा कुनै लाज हुँदैन। यहाँ गान्धी र माओका फोटा बोल्न हुन्छ। यो देश गान्धीले एकीकरण गरेको देश होइन, यो देश माओले एकीकरण गरेको देश होइन, यो देश पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। त्यसैले पृथ्वीनारायण शाहले एकीकरण गरेकोमा लाज मान्नुपर्ने कुनै कारण छैन भन्दै यो विचारमा सम्पूर्ण जनतालाई सहभागी हुनका अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।